उज्यालो देखेको जस्तो लाग्यो आफूलाई, आफै सेतो देखेको कि फुल सेतो देखेको, यस्तो दामी क्या। आम्मामा, आम्मामा, डिपार्टमेन्टको के के हो यस्तो काम। यहाँ चाहिँ सबै सिम्बिडियम रहेछ। अब चाहिँ सिम्बिडियमहरू पुरा कोपिला लाग्यो, फुलिरहेको रहेछ यहाँनिर, यो पनि रहेछ। अब देख्नु चाहिँ मैले सबै देखेको यो फुलहरू हो, तर मलाई यसको आइडियाहरू के हो यस्तोहरू चाहिँ मलाई आइडिया छैन है। जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू हेर्नुहोला। यहाँनिर आइसिआरमा चाहिँ यस्ता यस्ता छन् है। Hello everyone, welcome back to my another video. म मन्जु फार्मिस्टी। आज चाहिँ म पाक्योङको आइसिआरमा चाहिँ आइराखेको छु र यहाँ चाहिँ एउटा सानो भिडियो बनाउनु मन लाग्यो है यहाँ आएर चाहिँ। अनि किनभने चाहिँ म चाहिँ अब स्पेसली प्लान्ट फुल लभर है, अनि जतिजना प्लान्ट लभर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै मलाई अब बनाउनु मन पऱ्यो यो भिडियो क्या। खास मैले भिडियो बनाउँछु भनेर सोचेर त आएको थिइनँ, तर अब जतिजना अर्किड्स लभरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसली यो मेरो भिडियो। ल यहाँ पछाडि हेर्नुहोस् न कस्तो राम्रो पाराले सजाइरहेको छ। तपाईँहरूलाई अब चाहिँ के के रहेछ कसो कसो रहेछ म तपाईँहरूलाई देखाउँदै जानेछु, तपाईँहरू कन्टिन्यू गर्नुहोस्। हेर्नुहोस् होला, यो चाहिँ एयर प्लान्टहरू हेर्नु न, आमामा त्यहाँनिर यो के स्ट्यागन यस प्रकारले चाहिँ यहाँनिर राखेको रहेछ। अनि अर्किडहरू चाहिँ सबै फुल्नु आँटेको रहेछ है, फुल्दै पनि रहेछ है। तर मलाई अर्किडको त्यस्तो आइडिया छैन, तर पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ आइसिआर, पाक्योङ आइसिआरमा हेर्नुहोस् त कस्तो मजाले, आम्मामा यहाँ हेर्नुहोस् न के मजाले डेकोरेट गरेको जस्तो दामी देखेको यो क्या एयर प्लान्ट। यस्तो हुन्छ है, यसलाई चाहिँ यसरी राख्नुपर्छ कस्तो। मेरो साथीभाइहरू चाहिँ अघि घुमिसक्यो कि म एक्लै हेर्नुहोस् न यहाँनिर यस्तो गरिरहेको छु। आम्मामा कता कता हौ के मजाले मिलाएर राखेको रहेछ यो स्ट्यागनहरू हेर्नु नि, त्यहाँ पनि रहेछ अर्किडहरू। कति वर्ष बाद आएको म, पहिला पनि आएको नि त यहाँनिर चाहिँ। मार्छ होला है, पस्नु पनि दिन्छ कि दिँदैन। यहाँ चाहिँ सबै डेन्ड्रोबियमहरू रहेछ। के भन्छ फिलोनप्सिस डेन्ड्रोबियम, आइडिया चाहिँ छैन तर मलाई यिनीहरूको चाहिँ। म चाहिँ खालि चिन्ने भनेको चाहिँ अर्किडमा सिम्बेडियम मात्रै हो। सिम्बेडियममा किनभने मैले पहिला धेरै गरेको सिम्बेडियम, त्यही भएर चाहिँ मलाई सिम्बेडियमको चाहिँ अलिअलि आइडिया छ। तर यो डेन्ड्रोबियम र फिलोनप्सिसमा चाहिँ त्यस्तो बेसी आइडिया छैन। प्लान्टहरू त एकदमै हेल्दी रहेछ। अन्त यहाँ चाहिँ अर्किड्सहरू फुल्नु स्टार्ट भइसकेको रहेछ है, के मजाले मिलाएर राखेको रहेछ यहाँ पनि हो। अन्त सबै कुरा ठुलो कुरा चाहिँ अब स्याहार नै हो। देख्न सक्नुहुनेछ है यहाँनिर। यस्तो मजाले चाहिँ सिलिङहरू, यो चाहिँ एग्रो सिलिङहरू दिएर चाहिँ अब यो चाहिँ आज चाहिँ मेरो यहाँनिर आइसिआरमा आउने काम थियो र यहाँ चाहिँ अर्किड सिम्बिडियम डिस्ट्रिब्युट हुँदै थियो र चाहिँ हामी यहाँको यहाँ देख्न सक्नुहुनेछ है। अब सेल त गर्छ होला, तर अब यो कस्तो पारा छ के छ त्यस्तो आइडिया छैन। कस्तो दामी हो है, धेरै मेहनत छ क्या यति फुलाउनुको लागि पनि, यो सब गर्नुको लागि पनि धेरै मेहनत छ नि हौ आमामा। तर यो कलरमा चाहिँ अहिले फुलिरहेको रहेछ हौ। कस्तो दामी कलर हो, देख्न सक्नुहुनेछ है। यो चाहिँ आइसिआरमा हो पाक्योङ। अनि म चाहिँ निस्किँदैछु है। यहाँनिर चाहिँ अलिकति अर्किडहरू पनि फुलेको रहेछ। अन्त साइड साइडमा चाहिँ यस्तो बनाउनु भएको रहेछ, मजाले देखिराखेको छ है। यहाँ चाहिँ यो भेराइटीमा रहेछ। आम्मामामामा क्या दामी देखेको, कस्तो कस्तो कको हेर्नुहोस् त, आम्बो दामी हो। हेर्नुहोस् न, यो माथिबाट हेर्दा चाहिँ के राम्रो देखेको है। ऊबाट अन्त डिफ्रेन्ट कलर देखेँ मैले एउटा क्या। यहाँ चाहिँ टचहरू गर्नु भएन, मार्छ नि। यहाँ हेर्नु नि, ओ my God, यहाँनिर कता हौ, देखाउनु पनि गाह्रो भयो नि त मलाई। उहाँ हेर्नुहोस् त, कस्तो दामी है। यहाँ चाहिँ पानीहरू पनि सुकेछ, कस्तो राम्रो फुलेछ हौ यो त, के राम्रो फुलेछ यो, झन् कत्रो साइज। आम्मामामा, यो चाहिँ मैले फर्स्ट टाइम देखेको, यत्रो ठुल्ठुलो हुँदो रहेछ यो त। यसको भेराइटी अब कुन कुन हो नि त, लु हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो पनि हुन्छ है। एकदम डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी कलरहरू। त्यहाँ हेर्नु नि, बाफ्रे के हो यस्तो है, कति मेहनत, कस्तो मजाले स्टिकरहरू दिएर, बाफ्रे आमा। लु हेर्नु कति मेहनत गरेको छ, झ्याउहरू टालेर पुरै त्यहाँ लगाएको रहेछ डेन्ड्रोबियमहरूलाई चाहिँ। अन्त त्यो हेर्नु आमा, ए फुलिरहेको रहेछ यहाँनिर, यो पनि रहेछ। अब देख्नु चाहिँ मैले सबै देखेको यो फुलहरू हो, तर मलाई यसको आइडियाहरू के हो यस्तोहरू चाहिँ मलाई आइडिया छैन है। जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू हेर्नुहोला, यहाँनिर आइसिआरमा चाहिँ यस्ता यस्ता छन् है। परसम्म त नजाउँ होला है मैले दिएँ। औ कस्तो मिठो कलर हो बाफ्रे। र साथीहरू अब चाहिँ म यहाँ पस्दैछु है। आजभन्दा कुन सालमा आएको भन्दाखेरि आजभन्दा चाहिँ 2009मा चाहिँ म यहाँनिर त्यो टाइममा आएको थिएँ है। यहाँ बसेर एउटा फोटो खिचेको, त्यो फोटो अझै पनि छ, मलाई साइडमा लगाएर लाउनु मन पऱ्यो होइन साथीहरू। अन्त त्यो टाइममा पनि यहाँ यसरी नै सजाएर राख्नु भएको थियो है, राखेको थियो है। अनि देख्न सक्नुहुनेछ नि यो डेन्ड्रोबियम, अन्त त्यहाँदेखि फिलोनप्सिस है, यो सबै यहीँ सबैहरू छ यहाँनिर। तर त्यस्तो बेसी मलाई आइडिया छैन। अनि जतिजनालाई आइडिया छ तपाईँहरूले चिनिहाल्नुहुन्छ। यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। अनि तपाईँहरू पनि आएर यसरी भिजिट गर्नु सक्नुहुनेछ। यहाँ हेर्नुहोस् न, कस्तो मिठो मिठो कलरहरू रहेछ क्या डेन्ड्रोबियम, नामहरू पनि रहेछ हो। यहाँ हेर्नुहोस् न, आम्मामा यस्तो दामी क्या, यति साह्रो। हेर्नुहोस्, ए यस प्रकारले पनि राख्नु सक्छ एउटा। यो त जङ्गलको हामीले त्यो भेटिरहनेहरू रहेछ जस्तो लाग्यो है। यसरी नै हो। हुन त सबै जति जति उयोहरू छ डेन्ड्रोबियम, यिनीहरू त प्रायः त सबै जङ्गलमै पाउनेहरू हो। अब मेरो भिडियो स्पिड कुद्छ कि कुद्दैन कि त्यो थाहा छैन, तर जति सक्दो अब राम्ररी क्याप्चर गर्ने कोसिस गरिराखेको छु है। यस प्रकारले राख्नु भएको रहेछ है। कति त यस्तो भइसकेछ हौ, कम त होइन रहेछ नि त। अब यसमा चाहिँ अब कस्तो कस्तो छ, के के छ त्यो चाहिँ मलाई, यो चाहिँ सुनखरी है, यो चाहिँ सुनखरी हो। यहाँनिर नाम पनि लेखेको होला नि त, कता हो यो चाहिँ सुनखरी हो, तर कुन चाहिँ अब कस्तो टाइपको सुनखरी हो। यिनीहरूले पनि दामी फुल्छ है, देख्नुहुँदैछ, यिनीहरूले पनि राम्रो फुल्छ। लु है साथीभाइहरू, फुल चाहिँ यसरी स्याहार्नुपर्छ। चाहिँ हामीले यहाँबाट थाहा हुन्छ क्या हामीलाई नि फुललाई। आम्मा यहाँ त कस्तो एक्स्ट्रा रहेछ नि हौ कलर, हेर्नुहोस् न। ए यो डेन्ड्रोबियम हो, कलर चाहिँ एकदमै एक्स्ट्रा रहेछ यहाँनिर। अन्त त्यो तिनीहरू चाहिँ सबै फुल्नु आँटेको रहेछ। यो चाहिँ हामीले फक्सटेल भन्छ नि, त्यस्तै भेराइटीमा जस्तो लाग्यो। मेरोमा चाहिँ अब त्यो कमन खाले छ, कमन पाइरहने। यहाँ चाहिँ अब डिफ्रेन्ट भेराइटी कलर, त्यसकै भेराइटी जस्तो लाग्यो यो फक्सटेलको। सबै आफ्नो आफ्नो नामहरू रहेछ है, देख्न सक्नुहुनेछ साथीहरू। ऊ पर एउटा क्या कलर दामी देख्यो, त्यहाँबाट त पस्ने ठाउँै छैन रहेछ नि त। कस्तो दामी दामी कलरहरू है, जङ्गलमा हुने चिजहरू हो नि त यिनीहरू त सबै। यहाँ हेर्नुहोस् न, आम्मामा यस्तोहरू त हामीले जङ्गलतिर, अब हुनु त यो जङ्गलकै त होइन होला कि जङ्गलकै त्यो लिएर राखेको कि के हो, कति त होला त्यस्तै लाग्यो। त्यहाँ रहेछ कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट। इ सुनखरी हो, यो चाहिँ सुनखरी। आम्मा कत्रो कत्रो साइज रहेछ यहाँ त सुनखरीको त। यो चाहिँ के गाडीको हौ यस्तो रहेछ है, यस्तो रहेछ है। अब चाहिँ म चाहिँ यहाँबाट निस्केर चाहिँ नेक्स्टमा जाँदैछु है त साथीहरू। अहिले तल गएर पनि देखाउँछु। आज चाहिँ मिटिङहरू हुँदैछ है त्यहाँनिर, मिटिङ साथसाथै उयो पनि हुँदैछ त्यहाँ चाहिँ वर्कसप जस्तो। त्यहाँदेखि त्यहाँ चाहिँ अब हामीलाई अर्किड्सहरू डिस्ट्रिब्युट गर्छ। यस्तो यस्तो आमामा फुलिरहेको रहेछ अर्किडहरू पुरै। अब चाहिँ यो त अब अर्किड फुल्ने सिजन हो नि त, त्यो भएर अब यति बेला त फुल्नु पनि त पर्यो है। यस्तो यस्तो रहेछ, त्यता पनि अर्किडै रहेछ। यहाँ चाहिँ कस्तो छ आम्मामा, लु पस्नु त पाउँछ होला हौ, मार्छ होला है। यो चाहिँ के भन्छ यसलाई, लु भन्नुहोस् तपाईँहरूले। के अब यहाँ डेन्ड्रोबियम रहेछ है, यो चाहिँ डेन्ड्रोबियम यहाँ लेखिरहेको छ। अब यहाँ थुप्रै होला नि त है, कति हो कति कलरहरू त अब। आम्मामा यहाँ हेर्नुहोस् न कलरहरू हो। अब यहाँदेखि चाहिँ उपर यस्तो छ पुरा कोठै कोठा रहेछ। आम्मा यहाँ पुरा फुलिरहेको रहेछ, वाउ कस्तो दामी फुलिरहेको रहेछ यहाँभित्र। मलाई देखाउनु मन पऱ्यो के, डर लाग्दै पस्दैछु म यहाँनिर। कोही छैन, म एक्लै घुमिरहेको छु कि। मेरो साथी मामा माइजूहरू चाहिँ अघि घुमिसक्नुभयो, म एक्लै यहाँनिर लाटा जस्तो बोल्दै घुमिरहेको छु साथीहरू। तर यो माथिको सिसाले गर्दा त्यस्तो दामी देख्दैन रहेछ नि कलर चाहिँ, तर अब कस्तो दामी दामी कलरहरू नि हौ। My goodness, के हो नि यस्तो, मन नै पग्लिने पिग्लिने खाले हुन्छ क्या फुलहरू देखेपछि। यस्तो कोठा चाहिँ अब कति हो कति। यहाँ चाहिँ मिसिनहरू होला नि है, के के तातो अब टेम्परेचर उयो गर्ने सक्नुहुनेछ। अब यो चाहिँ यस्तो चाहिँ परैसम्म रहेछ, टाउको दुख्छ जस्तो छ त। आमा लु हेर्न सक्नुहुन्छ साथीहरू, बाफ्रे अलिकति। तर यो के हो सिसाले गर्दा उज्यालो राम्रै देख्दैन रहेछ हौ। यस्तो हुँदो रहेछ है लु है। यो देखेर त यहाँ हेर्नुहोस् त, आमामा क्या दामी एउटा कलर चाहिँ यहाँ राखेको रहेछ। अँध्यारो भएर चाहिँ, तर डार्क डार्क भएर चाहिँ त्यस्तो देख्दैन रहेछ नि त राम्रो फुलहरू। त्यहाँबाट पनि कस्तो लाउनु मन पर्यो मलाई त नि। यसलाई चाहिँ यो यहाँनिर पुरा अब यो टेम्परेचर मिलाउनुको लागि यस्तोहरू गरेको होला नि है। के के हो मिसिनहरू पनि खतरा खतरा रहेछ, डर पो लाग्यो। एक्लै घुमिराखेको छु म। हेर्नुहोस् न, देख्न सक्नुहुनेछ गाइस, तपाईँहरू मजाले हेर्नुहोला, यस्तो भएको छ। यो अलिकति ब्राइट रहेछ हौ, फोटो नै क्लियर आउँदैन रहेछ नि त, किनभने चाहिँ डेन्ड्रोबियम।
यस्तो मनपर्छ कि तर हाम्रोमा रमाइलो हुँदैन क्या यो साथीहरू। यो यस्तो उज्यालो भए चाहिँ क्या दामी निस्किन्थ्यो होला कि कलरमा त कस्तो अँध्यारो बनाउनु त, यसरी राख्नुपर्छ होला नि त है साथीहरू यसलाई, त्यस्तै लाग्यो, यसरी राख्नुपर्छ होला। अन्त अँधेरो कलर आउँदो रहेछ। ल साथीहरू उज्यालो देखेँ अहिले चाहिँ, मेरो अनुहार पनि सेतो देख्यो हौ, किनभने यिनीहरू व्हाइट कलरको प्लास्टिकहरू रहेछ नि त। आम्मा अहिले चाहिँ उज्यालो देखेको जस्तो लाग्यो आफूलाई, आफै सेतो देखेको कि फुल सेतो देखेको, यस्तो दामी क्या आम्मा। यता बाहिरको चाहिँ सबै सिम्बेडियमहरू हो। यता चाहिँ के छ त्यहाँबाट चाहिँ आम्मामा कम्ती हेर्नुहोस्, उता पनि रहेछ। लु साथीहरू यो साइडमा चाहिँ रहेछ डेन्ड्रोबियम र यो साइड चाहिँ सिम्बेडियम रहेछ यो साइडमा चाहिँ। अब यहाँ राम्रो राम्रै होला भेराइटीहरू त, देख्न सक्नुहुन्छ यस्तो प्रकारले। अब म यहाँबाट निस्किन्छु है, किनभने यहाँ फुलेको पनि छैन, मैले तपाईँहरूलाई यो भनेर चिनाउनु पनि सक्दिनँ है। घुमेर पनि घुमिनै नसक्ने खाले रहेछ। आमामा यता पनि रहेछ, यहाँ चाहिँ रहेछ सिम्बेडियम। ए यहाँ पनि रहेछ। आमामा त्यो माथि कस्तो फुलेको रहेछ यहाँ पनि, के बेसी हौ ड्याम्मै। लु परसम्म नि कतिवटा स्टेप हो, यसरी फुलेको रहेछ है साथीहरू। अझै रहेछ, मलाई त वाक्कै लाग्यो घुम्नु नै। यहाँ मुनि चाहिँ पुरै सिम्बेडियमहरू रहेछ, यहाँ तल चाहिँ अब दामी दामी होला नि त है सिम्बेडियम। त्यो चाहिँ लक गरेको जस्तो गरेको रहेछ। अब त्यहाँभित्र चाहिँ पस्न पाइँदैन कि के हो थाहा छैन है। यहाँ चाहिँ सबै सिम्बिडियम रहेछ। अब चाहिँ सिम्बिडियमहरू पुरा कोपिला लागिरहेको छ। सिम्बिडियम चाहिँ अब यति बेला फुल्ने टाइम हो नि त। वाक्कै मान्छेले घुम्मै हुने रहेछ क्या अब, भयो भनिन्जेली अब यस्तो डेन्जर क्या अब। अम्बो हेर्नुहोस् त, यो चाहिँ त्यो फक्सटेल जस्तोकै भेराइटीमा होला यस्तो लिभ हेर्दाखेरि चाहिँ, किनभने चाहिँ मलाई त्यस्तो आइडिया चाहिँ छैन, तर यो चाहिँ अब हाइब्रिड राम्रो भेराइटीहरू होला है। यहाँ हेर्नुहोस् न यस्तो यस्तो कलरहरू थिएछ, फुलिसकेछ है। त्यहाँ पिङ्क कलर के दामी देखेको यसको रुट चाहिँ नि हेर्नु नि, रुट चाहिँ यस्तो झरेको, वाउ ब्युटिफुल। यो नै हेर्नु राम्रो लाग्यो क्या यसको त्यो जुन चाहिँ रुट्सहरू छ नि तल झरेको। आमामा उयो हेर्नु त फुलेर सकेको रहेछ होइन। यिनीहरूले चाहिँ पानी चाहिँ कसरी हो माथि, ए यहाँनिर यस्तो च्यानल रहेछ, यस्तो च्यानल रहेछ यहाँनिर। यहाँबाट चाहिँ अन्त नभए त यस्तो सुक्खा त है खतम हुन्छ नि पानी सुकेर हाम्रो भने चाहिँ अब खतमै हुन्छ, खतमै पार्छौँ हामी चाहिँ। आम्मामा खतरा रहेछ है। भिजिट गर्नु होला है तपाईँहरू पनि आइसिआर पाक्योङको। अब चाहिँ म चाहिँ ओह्रालो लाग्छु है। अनि तलको सराउन्डिङ पनि क्या मजाको छ कि, तपाईँहरूलाई घुमाइदिन्छु त्यहाँ पनि एकपल्ट ल साथीहरू। म चाहिँ साथीहरू अब चाहिँ ओह्रालो लागेँ है। अब यहाँ के कस्तो रहेछ तपाईँहरूलाई देखाउँछु है। तल चाहिँ तर उयो भइरहेछ है, न कपिराइट आउने हो। यस्तो छ नि एरियाहरू चाहिँ। धेरै वर्ष पछाडि आयो म पनि, 2009 भनेपछि सोच्नुहोस् न कति वर्ष, 2025 है। त्यो टाइममा अब हामीले ट्रेनिङहरू दिएको थियो फुलकै, अलिअलि त्यस्तै लिएर आएको थिएँ है। मजाको है एरियाहरू पनि।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ यसरी डेकोरेट गरेको छ है।
तपाईँहरूले सबैले यस्तो ध्यान दिएर मन कुरोको सुनिदिनु भयो र विशेष जुन मेसेज मैले दिएँ है, त्यसलाई तपाईँहरूले त्यसको पालन गरिदिनु है।
ब्ल्याक कार्डिनलको त बेहालत भएछ यहाँ।
त्यो तपाईँहरू गाउँमा पनि सुनाइदिने, आफ्नो अनुसारले तपाईँहरूले पनि त्यसै गरिदिने चाहन्छु है।
होइन, फुल्नु थालेछ हौ।
र विशेष म हाम्रो डाइरेक्टर साहब एनआरसीको र जति पनि सम्पूर्ण उहाँको टिमहरूलाई वान्स अगेन म मेरो विभागको तर्फबाट साथसाथै जति पनि हाम्रो प्रेसर है, सबैको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु है।
अँ फुल्दै रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आइसिआर। यहाँ चाहिँ यस्तो पाराले सजाएको छ है।
अनि त्यस्तै प्रकारले हाम्रो यहाँको
यहाँ हेर्नु नि के राम्रो बनाएको
आउनु भएको छ है।
हो,
उहाँलाई पनि म एकदमै
क्या राम्रो बनाएको।
अल the best है नेक्स्टमा आएर है तपाईँहरूको निम्ति अझै पनि खुसी हुनुहुन्छ र उहाँ र हाम्रो समाजसेवी
अरूको पछि लागेर उँभो लाग्छ। I love RCR.
उहाँलाई उहाँको जति पनि
यो मन पर्यो मलाई त, कस्तो मजाले बनाएको।
फार्मिङको सिम्बोलिक एकदमै
अन्त अझै एउटा मलाई मन परेको छ यहाँनिर क्या, कस्तो मजाले
है।
बनाएको नि यो क्या,
जति पनि यहाँ पूजा
कस्तो मजाले बनाएको रहेछ हौ है, माथि उयो जस्तै। ए माइजू त्यहाँ बसिरहनु भएको छ?
है।
यहाँ बाँड्दैछ, पुरा भिड भइरहेछ, भिडका साथमा छ, भिडका साथमा यसरी क्यारेट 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 यो चाहिँ बाँडिसकेको होला। ल साथीहरू, हामी चाहिँ अहिले यहाँबाट आइसिआरबाट निस्केर चाहिँ हामी चाहिँ आधी बाटो रथाङ आइपुग्न आँट्यो। र मेरो भिडियो चाहिँ हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि तपाईँहरू पनि भिजिट गर्नु आउनु होला आइसिआरमा। मैले तपाईँहरूलाई देखाइदिइहालेँ अर्किडहरू चाहिँ कस्तो कस्तो रहेछ, के के रहेछ भनेर। ल आजको भिडियो यसै थियो, आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, टाटा बाई बाई।